यहाँ माथि चाहिँ एकदमै स्केरी, डर के आगे जिते। ए प्रभु, म पनि यहाँ माथि माथि यो देख्नु हुँदैछ नि, यहाँबाट सिधै यहाँनिर गएको सक्यो। अब चाहिँ हाम्रो स्टप। लु अब चाहिँ हामी यहाँ बिटल भ्याली यहाँनिर आइपुग्यौँ। ए ओके, हामी चाहिँ भेट भयो।
सबै
हामी चाहिँ अब बिटल भ्यालीमा पस्नु आँटेको छौँ, एन्ट्री हुनु आँटेको छ बिटल भ्यालीमा चाहिँ। आउनुहुँदैछ आमा।
कुशलको पछाडि बनाइदिन्छ लुगा।
नानी कुशल पुरा गरम भएछ कि भनेकै थिएन नि त। अब चाहिँ हामी भित्र जाँदैछ। बिटल भ्याली चाहिँ यस्तो रहेछ है, तपाईँहरू पनि हेरिराख्नुहोस्। बिटल भ्याली चाहिँ यस्तो छ। भाउजू, उता पनि भाउजू,
ज्वरो पायो होला। सन्चो भयो।
यहाँ चाहिँ यस्तो रहेछ। हजुर, अब चाहिँ यस्तो छ। बा तपाईँ आउनु भएको, पस्नु भएको गेस्टहरूलाई? ए आउनु भएको थिएन? कसले? बाले? ए जालसा बङ्गलो चाहिँ भित्र चाहिँ कस्तो ठुलो रहेछ नि त है। ए माथि यस्तो यस्तो पनि रहेछ, बुक गरेर ग्रुपै बस्नु सक्नुहुन्छ यहाँनिर तपाईँहरूको। यहाँनिर चाहिँ फन पार्क रहेछ, यहाँ चाहिँ नानीहरूको लागि चाहिँ यहाँनिर चाहिँ खेल्ने जग्गाहरू रहेछ। वा वा, ऊ चढी पनि हालेछ। आमामा, ऊ हाम्रो त नानीहरू
खेल्ने कसले खेल्छ फेरि?
अबै लड्नुहुन्छ है।
नहुन्न
ए लु कुशल, कुशल तिमी पनि चढ, तिमी पनि चढ कुशल, चढ।
भाँचिला नि तपाईँ खेल्दा चाहिँ।
अँ हुँदैन होला है बेना। लु कुशल बस बस बस।
बस्न, तिनैजना बस्न।
ए यहाँनिर चाहिँ फन पार्क होइन।
हल्लाउँदैछस् तैँले सेरुलाई हल्लाउँदैछस्।
ए यस्तो रहेछ यहाँनिर चाहिँ।
त्यस्तो होइन कुशल, त्यो मसिन छ होला।
लु आउनु अरे, आऊ सेरु आऊ।
चढ्ने खालको छ, उहीँ पुग्दाखेरि आमा
ए यो पानीहरू चाहिँ छैन रहेछ नि त है।
एकछिनमा हाल्छ भन्दै थियो।
ए हो, अँ बेलुका लाइटहरू आउँछ होला।
तर यहाँबाट चल्दैन। यो त वाटरफल आउँथ्यो।
आउँथ्यो थियो अस्ति पानी। ए
उता चाहिँ उता खेल्थ्यो, उता त्यो के अरे गोलो गोलो हुन्थ्यो नि, त्यो भित्र बलुन जस्तै भित्र पसेर हाल्नु।
अँ ए हो।
फेरि उता
अम्बो भित्रभित्र चाहिँ तपाईँहरूले एकदमै इन्जोय गर्नु सक्नुहुनेछ। फ्यामिली सबै नानीहरू पनि ल्याउनु भयो भने चाहिँ एकदमै राम्रो, किनभने यो चाहिँ एकदमै ठुलो एरिया रहेछ खेल्ने। यहाँनिर लजिङ सबै यस्तो। यो चाहिँ प्राइभेट प्लेस, यहाँनिर भित्र बस्नेहरू रहेछ। वाह, ए यहाँ चाहिँ हाम्रो है भाउजू कस्तो
सेरुवाले भेट्छ दाइ पहिला खिच फोटो। आएपछि फोटो पनि खिच्छ। तेरो साथीहरूले कहाँ गइस् भनेर केही प्रुफ छ तेरो।
फोटो देखाउनु क्या फोनमा ल।
मच्छर पुरा घुम्दैछु।
दामी आयो है यहाँ चाहिँ यो लाइटले। ल
स्माइल। यता यता यता।
कुन चाहिँ भोलिमा न
बिचमा भयो कता? यसो गर्दै हेर्न भाइ, यसो गर्दै हेर्न।
ल यता यता यता।
कता कता हेर्नु र के यसो
ए यहाँनिर हेर्नुहोस् न, नानीहरूको चाहिँ क्यामेरा पर्सनहरू चाहिँ पुरा छ। पर यहाँनिर चाहिँ तपाईँहरू पक्कै फोटो खिच्नुहुन्छ, भिडियो गर्नुहुन्छ, एकदमै राम्रो आउने रहेछ।
फाइलेरिया त पुरै हुने रहेछ।
तपाईँहरूले यहाँ चाहिँ नबिर्सिनुहोस्, यहाँनिर चाहिँ फोटो क्लिक गर्नुहोस्, एकदमै राम्रो आउँछ। अब हाम्रो यहाँको चाहिँ सक्यो, अब नेक्स्ट माथि सबै जाँदैछ। ल अब चाहिँ हामी गएको माथि। हजुर
त्यो
हजुर,
तपाईँहरू चाहिँ यबाट हिँड्नु हुँदैन नि।
यहाँनिर चाहिँ स्पेसली नानीहरूको लागि चाहिँ एकदमै राम्रो जग्गा छ यो चाहिँ। अनि उयो माथिबाट चाहिँ तपाईँहरूले यस्तो भ्यू पाउनुहुनेछ, त्यसको लागि चाहिँ यहाँ माथि आउनु पर्ने हुन्छ। यहाँनिर बस्ने पनि रहेछ नि त है नानी। एकछिन बाबु, नानी लड्छ है, केयरफुल चाहिँ हुनु है ल। नानी कुद्दैन है, कुद्दैन है। हजुर यस्तो छ माथि माथि तपाईँहरूले राम्रोसँगले बसेर टाइम स्पेन्ड गर्नु सक्नुहुनेछ, फ्यामिली फ्रेन्ड्स। यस्तो छ। नानी सेरु कच्चाहरू हुन्छ है कति चाहिँ, ल नजाऊ नजाऊ नजाऊ, don't go, बुइ होस् नजाऊ ल। यहाँ चाहिँ यहाँदेखिको चाहिँ ब्रिज रहेछ, माथि माथि नै जाने, तर अब अलिकति डर लाग्यो नानीहरू चाहिँ, किनभने उता भिड छ, त्यसले गर्दाखेरि चाहिँ चढाउनु नदिएको। अम्बो मम्मी, लु अब तपाईँहरूलाई देखाउनुकै लागि पनि खतराको खेलाडीमै चढ्नु परिरहेछ, नत्र भने चाहिँ म चाहिँ अलिकति हाइट फोबिया छ मलाई चाहिँ, अनि मलाई चाहिँ अलिकति हाइटसँग चाहिँ अलिकति प्रब्लम हुन्छ। तर पनि दादाले भन्नुहुँदैछ यता छ अरे। बुइ मम्मी, ए यता रहेछ। नानी प्लिज केयरफुल है ल। नानी आऊ, नजाऊ नजाऊ, के सेरु नजाऊ प्लिज नजाऊ। मलाई चाहिँ डर लाग्यो उतैसम्म जानु चाहिँ, म चाहिँ जाँदिनँ होला अब, यत्तिको रिक्स चाहिँ यहाँसम्म आउने चाहिँ लिएँ, यहाँदेखि उता चाहिँ सक्दिनँ होला म। डर। भाउजू चाहिँ जानु हुँदैछ, भाउजू फर्किनु भयो डरले। लु यहाँ माथि तपाईँहरू यहाँ माथि आउनुभयो भने चाहिँ यो ब्रिज यहाँनिर भ्यू पोइन्ट उताको सबै देख्नुहुने रहेछ। अनि यहाँदेखिको चाहिँ तपाईँहरूले तल हेर्नु सक्नुहुनेछ, बिट्टल भ्यालीको सबै नै देख्नुहुनेछ यहाँबाट। यो चाहिँ माथि हो, नानीहरू चाहिँ माथि गइरहेको छ, मलाई चाहिँ डर लाग्यो, म चाहिँ गइनँ। ल अब चाहिँ हामी चाहिँ माथिबाट फेरि तलै जाँदैछौँ। बेलुका चाहिँ लाइट्सहरूले एकदमै राम्रो देख्दो रहेछ। दिउँसो आउनु भन्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु बेलुका इभिनिङ टाइमहरूमा आउनुहोस्, किनभने यो लाइटहरूले गर्दाखेरि चाहिँ अझै यहाँको त्यो ब्युटी चाहिँ अझै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो छ। कुशल चाहिँ माथि भेनाले लानु हुँदैछ कि, तर डराउँदैछ नानी चाहिँ। यहाँ माथि चाहिँ एकदमै स्केरी, तर यहाँबाट चाहिँ तपाईँले डल्लै देख्नुहुन्छ होल पिक्चर्स हो। तर हामी चाहिँ डरले चाहिँ म चाहिँ सकिनँ, भाउजूहरू भेना दादा नानाहरू चाहिँ जानुहुँदैछ। अम्बो म चाहिँ सक्दिनँ। यहाँ चाहिँ यस्तो मलाई चाहिँ माथिबाट डर लाग्यो, यहाँबाट पनि सायद जान्छ होला।
हेर्नु पसिना
अब चाहिँ हेलो गाइज, अब चाहिँ हामी चाहिँ यहाँ माथि चाहिँ जाँदैछ।
मेरो त मनमुखमा आयो।
माथिबाट चाहिँ हामीलाई डर लागेर चाहिँ यहाँबाट चाहिँ ट्राई गरेको। अब डर के पछि के अरे नानी, डर के आगे जिते, जेसुकै होस्। अब मम्मी अम्बो मलाई पनि डर लाग्यो नि अन्त मम्मी। अबुई प्रभु, अब्बाई प्रभु, खुट्टा कामेर केही छैन। अझै माथि छ, अझै माथि रहेछ नि त। अम्बो बुइ डर लाग्यो।
अब आउँदैछ बुइ। आम्बो कस्तो कामदो रहेछ सन्दीप गएको, सन्दीप गयो। आयो मम्मी अबुई
डल्लै पानी
आम्बो प्रभु, यहाँ रहेछ नि त।
भैया भिडियो
तपाईँहरू दुई तरिकाबाट आउनु सक्नुहुनेछ। एउटा चाहिँ यहाँ माथि माथि यो देख्नुहुँदैछ नि, यहाँबाट सिधै यहाँनिर फोटो लिनुको लागि चाहिँ यहाँनिर आउनु सक्नुहुनेछ। यहाँबाट चाहिँ यी तल सबै देख्नुहुन्छ। यहाँ पनि छ, तर यहाँ चाहिँ हामीलाई डर लागेर त्यहाँ चाहिँ गएन। अनि अब चाहिँ गएको उँधो। आजकल चाहिँ अलिकति भए पनि मलाई अस्ति त्यो भुटानको त्यो ब्रिजमा चढेकोदेखिको चाहिँ अलिकति हाइटको त्यो डर चाहिँ कम भएको छ। अलिकति आँट पनि गर्नुपर्ने रहेछ, सक्दैन भनेर हामीले चाहिँ ट्राई नै गर्दैन नि त, तर ट्राई गऱ्यो भने चाहिँ तपाईँहरूले सक्नुहुनेछ। यस्तो छ। अनि यहाँनिर चाहिँ यो दिल झुलामा चाहिँ अफकोर्स तपाईँहरू सबैले नै ट्राई त गर्नै हुन्छ, झुल्नु त हुन्छै हुन्छ, भिडियो त लिनै हुन्छै हुन्छ। अन्त यस ठिकै छ, लिनुहोस्, मजा आउँछ। मैले पनि लिएँ। यहाँ चाहिँ भाउजू फर्स्ट चाहिँ भाउजू लिनुभयो, अनि मैले चाहिँ यहाँ भिडियो लिँदै गरेको। यहाँ चाहिँ भाउजूले पनि झुलामा एकछिन झुल्नु भयो।
मान्छेहरू ठोकायो भने है हिँड्दै गरेको उयो मान्छे छ नि ड्राइभर। ए हुन्छ हजुर, ड्राइभर उयो छ भित्र। ए लाइटमा चाहिँ राम्रो ल। अब
र चाहिँ यस्तो छ। लु अब चाहिँ हामी केही खानुको लागि चाहिँ भित्र रेस्टुरेन्ट छ, बाहिर पनि तपाईँहरू बस्नु सक्नुहुन्छ, तर हामीलाई चाहिँ भित्र आउनु भनेर चाहिँ हामी गयो नि त। अन्त आउनुहोस्, तपाईँहरूलाई पनि म देखाउँछु भित्र के कस्तो छ है, हेर्नुहोस् है त। यतापट्टि यता सबै आँट्छ होला नि त। अगाडि आपा आमा बस्दा हुन्छ नि। हाम्रो स्टार्ट भयो। यहाँ चाहिँ नानीहरू छ, यहाँ चाहिँ नानीहरूले यता पनि छ, यहाँ बा भेना, भेनाहरूको चाहिँ के छ हौ यहाँ? अब्बै यस्तो पाइन्छ। आमा बा मजा आउँदैछ, मजा आउँदैछ। ए तपाईँलाई भेना मजा आउँदैछ? लु कुशल हाई
यो त काम भिजाइसक्यो।
सबजना हामी यहाँ गिटार भ्यालीमा छ।
भन
हामी यहाँ गिटार भ्यालीमा छ।
तिमी चाहिँ।
लागिरहेछ नि त। खानु तातो मिठो हुन्छ।
चाहिँ
त्यसमा चाहिँ
लु अब चाहिँ हामी यहाँनिर बिटल भ्यालीबाट चाहिँ हामी निस्किँदैछौँ। अनि तपाईँहरूलाई चाहिँ अब म यहाँबाट एक्जिट देखाउन चाहन्छु। बेला ठिकै छ तपाईँ? नानी लास्ट जग्गा छ अरे। भाउजू हामी चाहिँ अब यहाँबाट बिटल भ्याली चाहिँ यहाँनिर डिनरको लागि वेट गरिरहेको छ।
त्यहाँदेखि रुखमा मात्रै फेरि त्यहाँनिर। ओइ म त तपाईँले साडी पो लगाएको
अब चाहिँ हाम्रो डिनर आइसक्यो। अब चाहिँ हाम्रो डिनर आयो। अब चाहिँ हामी डिनर गर्नु गइरहेको छौँ।
यो फ्राइड राइस चाहिँ
अब चाहिँ हामी चाहिँ डिनर गरेर अब चाहिँ हामी निस्केको। हजुर झुकाउँदैछ। अहिले चाहिँ कति बज्यो भने 10। अहिले चाहिँ टाइम भएको छ बेलुकाको 10 बज्यो। ए गयो कहाँ? तिम्रो क्याप्टन तिमीलाई राखेको क्याप्टन त अन्त यस्तो। अब चाहिँ हामी यहाँनिर पेट्रोल पम्प रम्फूको यहाँ चाहिँ हामी चाहिँ यहाँनिर अहिले यहाँनिर यो पेट्रोल पम्पमा छौँ। रेट्रो एरिना यहाँ कतै हो,
पन्थी बन्नु उति फेरि।
यहाँभित्र जस्तो लाग्यो।
पढाएको त थिएन।
भाउजू भाउजू हामी यहीँ आएको थियो।
यो हो, यो त सानो छ नि यो त।
हजुर सानो रहेछ। कस्तो नभन है, भन्नु हुँदैन। यो चाहिँ ब्रिज, रम्फू ब्रिज।
कहाँ पार्छ
यहाँ चाहिँ नानीहरूलाई चाहिँ भाउजूले खानेकुरा ल्याइदिनु भएको रहेछ, बादीले। किन ल्याइदिनु भएको?
दिदी? यहाँ उयो छ ल, बटारेर उयो चिप्स छ बाटोमा तपाईँलाई।
Bye,
तिमीहरू पनि जानु, good night.
good night,
ल good night, good night, ल bye bye, good night.
ल bye Bye, bye bye दादा।
ओइ खिर्कीहरू बन्द गर, चिसो लाग्छ होला।
हजुर।
ल भाइ, ल ल ल ल।
अब चाहिँ हामी यहाँ रम्फूबाट चाहिँ घरतर्फ लागेको। धेरै रात पर्यो अनि अब बाटो एकदमै सानो छ नि त कि, अनि त्यसले गर्दा चाहिँ बिस्तारै जाँदैछ हामी।
स्कुल। बेसी खायो होला हौ।
भोलि दुख्यो। लु अब चाहिँ फाइनली हामी घर आइपुग्यो। हुन्छ, मेरो भ्लगमा अहिलेसम्म जुरेर बस्नुभएको हरेक एकजनालाई धन्यवाद हेरिदिनु भएकोमा। अनि अब इन फ्युचर पनि म है यसरी नै काहीँ ट्राभल भ्लगहरू, काहीँ गएको अनि घरको यताउता सबै नै हजुरहरूलाई देखाउने छु। हुन्छ, आजलाई बिदा दिनुहोस्। धन्यवाद, शुभरात्रि।